स्टक मार्केटको अमिताभ बच्चनदेखि लिएर स्टक मार्केटकै गब्बर सिंह बन्न पुगेको हर्षद मेहताको कहानी सुनौँ आज। हर्षद मेहताले इन्डियन ब्याङ्किङ सिस्टममा लुपहोल्स पत्ता लगाएर त्यसैको कमी कमजोरीको फाइदा उठाएर हजारौं करोडको मालिक कसरी बने? आजसम्मको इन्फ्लेसन एडजस्ट गरेर आजको भ्यालुएसनमा क्यालकुलेट गर्यो भने 24,000 करोडको मालिक हर्षद मेहता केही वर्षमै बन्न पुगे। 1954मा इन्डियाको गुजरात भन्ने स्टेटको एउटा गरिब फ्यामिलीमा जन्मेको हर्षद मेहता स्कुल र कलेजमा एउटा एभरेज स्टुडेन्ट थिए। हर्षद मेहताले आफ्नो कलेज सकाएपछि केही ठाउँ र केही वर्ष सानोतिनो जब पनि गरे। त्यसपछि 1980मा न्यू इन्डिया एसुरेन्स कम्पनी लिमिटेडमा as a sales person join गरे र त्यही स्टक मार्केटको बारेमा बुझ्न थाले र स्टक मार्केटमै झन्झन इन्ट्रेस्ट बढाउन थाले र मेरो जन्म स्टक मार्केटकै लागि भएको हो भनेर रियलाइज गर्न थाले र धेरै टाइम वेस्ट नगरिकन आफ्नो पुरानो जब छोडेर नयाँ जब स्टक ब्रोकरेज फर्ममा जोइन गरे। स्टक मार्केट कसरी काम गर्छ मजाले सिके र गहिराईमा बुझ्न थाले र ठुलो ठुलो ब्रोकरहरूसँग राम्रो रिलेसन बनाउन थाले र केही वर्षमै आफू पनि स्टक मार्केटको ब्रोकर बन्न सफल भए र त्यसको केही वर्षमै ग्रोमो रिसर्च एन्ड एसेट्स म्यानेजमेन्ट नाममा आफ्नै एउटा फर्म खोले र मजाले पैसा पनि कमाउन थाले। तर यतिमै रुक्ने थिएनन् उनी, त्योभन्दा पनि ठुलो ठुलो एम्बिसन्स र महँगो महँगो सपना देख्न थाले। अब पैसाको भोक र प्यास मिटाउनको लागि इन्डियन ब्याङ्किङ सिस्टममा लुपहोल्सहरू खोज्न थाले। त्यो बेला आरबीआई, इन्डियाको central bank, reserve bank of इन्डियाले इन्डियाको सबै ब्याङ्कले आफ्नो सर्टेन पैसा चाहिँ गभर्मेन्ट बोन्ड्समा हाल्नुपर्छ भनेर नियम म्यान्डेटरी गरेको थिए। हरेक हप्ताको अन्त्यमा यदि कुनै ब्याङ्कसँग गभर्मेन्ट बोन्ड छैन भने आरबीआईले त्यो ब्याङ्कमाथि पेनाल्टी पनि चार्ज गरिदिन्थे। अब त्यत्रो ब्याङ्कहरूमध्ये कुनै ब्याङ्क धनी र बलियो थिए भने कुनै ब्याङ्क गरिब र कमजोर पनि थिए। धनी ब्याङ्कलाई गभर्मेन्ट बोन्डमा पैसा हाल्न कुनै प्रब्लम नभए पनि गरिब ब्याङ्कलाई त प्रब्लम हुन्थे। त्यसैले गरिब ब्याङ्कले गभर्मेन्ट बोन्डमा पैसा नलगाएर धनी ब्याङ्कसँग बरो गर्थे र त्यसमा धनी ब्याङ्कलाई ब्याज तिर्थे र यो ट्रान्जेक्सन गरिब ब्याङ्क र धनी ब्याङ्कसँग डाइरेक्टली नभएर ब्रोकर थ्रु जानु पर्थे। र ब्रोकरहरूको नाम लिँदा हर्षद मेहता पनि एउटा ब्रोकर थिए। अब हर्षद मेहताले गरिब ब्याङ्ककोमा गएर तपाईँलाई गभर्मेन्ट बोन्ड चाहियो, टेन्सन नलिनुहोस्, मैले ल्याएर दिन्छु, खालि तपाईँले मेरो नाममा चेक काटिदिनुहोस् भनेर भन्थे र त्यसको लागि केही एक्स्ट्रा टाइम पनि माग्थे। र हर्षद मेहता यस्तो इन्फ्लुएन्सियल मान्छे थिए कि कुनै पनि ब्याङ्कले त्यसको कुरा इजिली मान्थे। अब हर्षद मेहता धनी ब्याङ्ककोमा गएर एक्स्ट्रा गभर्मेन्ट बोन्ड माग्थे र त्यसमा एक्स्ट्रा रिटर्न दिन्छु भनेर प्रमिस गरेर आउँथे र धनी ब्याङ्कसँग पनि त्यो मिलाउनको लागि एक्स्ट्रा टाइम माग्थे। अब हर्षद मेहताको रिपुटेसन नै यस्तो थियो कि सबै ब्याङ्कले त्यसको कुरा पनि मानिहाल्थे, तर प्रमिस गरेको टाइममा हर्षद मेहताले आफ्नो प्रमिस पनि पुरा गर्थे। अब गरिब ब्याङ्कले चाहिएको गभर्मेन्ट बोन्ड्स पाउँथे र धनी ब्याङ्कले चाहिएको भन्दा बढी इन्ट्रेस्ट पाउँथे। सबैजना खुसी थिए। तर कुरा यहाँ आउँछ कि हर्षद मेहताले त्योबाट पैसा कसरी कमाउँथे? एक्स्ट्रा टाइम त याद छ नि हजुरलाई, जुन मेहताले गरिब ब्याङ्क र धनी ब्याङ्क दुवैसँग माग्थे। त्यो एक्स्ट्रा टाइममा जुन गरिब ब्याङ्कले हर्षद मेहताको नाममा चेक काटेको थिए, त्यही पैसा स्टक मार्केटमा लगाउँथे। अब कुनै सेलेक्टिभ कम्पनीहरूको स्टक पिक गर्थे र त्यसैमा पैसा लगाउँदै जान्थे। अब यत्रो डिमान्ड आएको देखेर त्यो सेयरको प्राइस मार्केटमा नसोचेको भन्दा बढी स्पिडमा बढ्दै जान्थे। यत्रो बढेको देखेर अरू इन्भेस्टरहरू पनि लोभिँदै जान्थे र त्यो सेयरमा डिमान्ड क्रिएट गर्दै जान्थे र झन्झन सेयरहरू किन्दै जान्थे। त्यसैले गर्दा त्यो सेयरमा प्राइस झन्झन माथि जान्थे। तर एकछिन, सबै पैसा जब स्टक मार्केटमै लगाइदिन्थे, धनी ब्याङ्कलाई फर्काउने पैसा चाहिँ हर्षद मेहताले कहाँबाट ल्याउँथे? यहाँ आउँछ हर्षद मेहताको जिनियस स्ट्राटेजी। हर्षद मेहताले एउटा गरिब र एउटा धनी ब्याङ्कसँग मात्र डिल नगरेर यस्तो थुप्रो गरिब र थुप्रो धनी ब्याङ्कहरूसँग डिल गर्थे र सबैसँग एक्स्ट्रा टाइम माग्थे र एउटाको पैसा अर्कोलाई र अर्कोको पैसा अर्कोलाई गर्न खतरा भइसकेको थिए र स्टकलाई पम्प गर्दा गर्दा टन्नै बढाउँथे, आफ्नो भएको सेयर बेचेर निस्किहाल्थे। हर्षद मेहताले ब्याङ्कको पैसा स्टक मार्केटमा लगाउँथे र स्टक मार्केटबाट टन्नै पैसा कमाउँथे र बाँकी भएको पैसा पनि अरूलाई पे गरिदिन्थे र यसमा खतरा पनि भइसकेको थिए।
सबै राम्रो चल्दै थियो, तर हर्षद मेहताको पैसाको भोक र प्यास नमेटेर झन एक्स्ट्रा दिमाग चलाउन थाले। अब यो चक्करमा हर्षद मेहताले केही ब्याङ्करको ठुलो ठुलो एक्जिक्युटिभहरूसँग फेक ब्याङ्क रिसिप्टहरू इस्यु गराउन थाले, जुन ब्याङ्क रिसिप्टको भ्यालु न त कुनै गभर्मेन्ट बोन्ड थियो न त कुनै भ्यालु नै थियो। मार्केटमा त्यसको भ्यालु जिरो थियो। त्यो ब्याङ्क रिसिप्ट लिएर अरू ब्याङ्करलाई दिन थाले र अरू ब्याङ्कबाट क्यास विड्र गर्न थाले र अरू ब्याङ्कले पनि यो ब्याङ्क रिसिप्ट असली नै होला भनेर क्यास पनि दिन थाले र यो पैसा पनि स्टक मार्केटमा लगाउँथे र स्टक मार्केटमा आर्टिफिसियल डिमान्ड क्रिएट गर्थे र आफ्नो सेयरको प्राइस बढाएर धेरै प्राइसमा बेचेर मार्केटबाट निस्किन्थे, टन्नै पैसा कमाउँथे र भएको पैसा बाँकीलाई फिर्ता पनि गरिदिन्थे। अब यसले गर्दा इन्डियाको stock market Bombay stock exchange 4 गुणा बढे र हर्षद मेहताको पोर्टफोलियो 10 गुणा बढे। एउटा एसिसी कम्पनीको स्टक मात्रै 200बाट बढेर एक वर्षमै 9000सम्म पुगे। यस्तो क्रेजी माहौल भइसकेको थिए। एसिसी जस्तै रिलायन्स, अपोलो, टाटा स्टिलहरूको सेयर पनि बढ्न थाले र त्यसले गर्दा हर्षद मेहता इन्डियन स्टक मार्केटको अमिताभ बच्चन बन्न पुगे। मुम्बई जस्तो सिटीमा घरमै गोल्फ कोर्स र स्विमिङ पुल भएको प्रपर्टी किने र फरेन कारहरू त कति किने किने। त्यसले गर्दा धेरै मान्छेहरूलाई सचेत बनाए र आफूमाथि नै आफत हाल्न पुगे।
आप सोच नहीं सकते इतना बड़ा फ्रॉड हुआ है।
फ्रॉड?
एसबीआई के बुक्स से 500 करोड़ मिसिंग है।
को पता है फ्रॉड किसने किया?
हर्षद मेहता।
जर्नलिस्ट सुजेता दलाल उनको पछि नै परे र सबै इन्भेस्टिगेसनहरू गरेर पुरै राम कहानी के चल्दैछ भनेर इन्डियाको top news paper Times of इन्डियामै publish गरिदिए। यहाँबाट हर्षद मेहताको अन्त्यको सुरुवात देखिन थाले। सबै गरिब ब्याङ्करले हर्षद मेहतालाई पैसा दिन छोडे र सबै धनी ब्याङ्करले हर्षद मेहतासँग पैसा माग्न थाले। अब धनी ब्याङ्करलाई हर्षद मेहताले पैसा फर्काउन ठुलो कुरा कहिले थिएन। हर्षद मेहताले आफ्नो केही सेयर्सहरू बेचेर ब्याङ्कलाई फर्काइदिन्थे, तर यो पालि केस अर्कै थियो। जब त्यो स्क्याम बाहिर आयो, मार्केटहरू पुरै क्र्यास भयो र सबै सेयर्सहरूको भ्यालु माथि आकाशबाट भुइँमा खस्यो। त्यत्रो पैसा एकैचोटि सबै ब्याङ्कहरूलाई फर्काउन गाह्रो भयो। यतिकैमा सिबिआईले पनि हर्षद मेहतामाथि 70वटा फ्रड केस ठोकिदियो।
तुम्हारी ऐसी गांड फटने वाली है ना कि 24 घंटा बैठ के सिलाई करोगे तो भी नहीं होगा।
क्रिमिनल चार्जेसमा हर्षद मेहता थुनाभित्र गयो र 31 डिसेम्बर 2001, 2001 को अन्तिम दिनमा हर्षद मेहतालाई पनि हार्ट एट्याक आएर हर्षद मेहताको पनि अन्तिम दिन हुन पुग्यो र आफू एक्लै नगएर थुप्रै साथीहरूलाई पनि सँगै लिएर गयो। ठुलो ठुलो ब्याङ्कहरूको चेयरम्यानहरूको सबैको पोल खोलिदियो।
Yes, the money was paid to the Honorable P.V. Narasimha Rao, the Prime Minister of India.
कतिले सुसाइड गर्यो र कतिलाई जबबाट निकालिदियो। तर त्योभन्दा पनि हजारौं मान्छेको लाखौं र करोडौं पैसा हर्षद मेहतालाई विश्वास गरेर सेयर मार्केटमा डुब्यो। एक जमानाको हिरो अर्को जमानाको भिलेन हुन पुग्यो र मरेपछि पनि हर्षद मेहतालाई थुप्रै गरिबहरूले सराप्न थाल्यो।
How does it feel to be free after 111 days?
It took me quite some time to get back to normal because in this 111 days, it happened so many times. Every time when I was going to the court, I was just under the impression that कि आज छूट जाऊंगा या अगले तारीख को छूट जाऊंगा, पर हर वक्त यही आता गया, पता नहीं कहाँ से क्या हो रहा है, something coming up again.
अब मेरी तरह रिस्क से इश्क है तो कूद पड़ो, या तो डूबोगे या तो उड़ोगे। ये नई कंपनी का यही होता है भाई, एक बार गिरा ना।
I try to reach you, I can't hide how strong the feeling when we dive across the ocean of my mind.
पर आपको पता है मेरा सबसे बड़ा crime कि मैं हर्षद मेहता हूँ।
Are healing with the salt. All my senses intensify whenever you and I would dive across the ocean of my mind, but in the end I drown.
असल में तूने मारा इसको।
You push me down, down.
दौड़ ही तो रहा हूँ इतने सालों से। देख, अभी भी भाग ही रहा हूँ। कुछ क्यों नहीं रहे? मैंने।
कोई बेनामी शेयर्स नहीं बेचे। ये सब मेरे एक एम्प्लॉय का। तुम साले white.
Hello everybody, अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। हजुरको सपोर्टले हामीलाई धेरै म्याटर गर्छ र धेरै फरक पनि पर्छ। त्यसैले च्यानल पनि सब्सक्राइब गरिदिनु होला। र यदि चाइना र युएसको वार किन हुन लागेको छ त्यो जान्नु छ भने राइट साइडको भिडियो हेर्नुहोला।